छोरीहरू हो, पश्चाताप गर, मेरो के अरे दोस्रो आगमन नजिकै छ, पश्चाताप गर भनेर त्यसरी अगमबाणी आएर अनि त्यो छोरीले त्यसरी अगमबाणी बोल्दाखेरि त्यहाँको मान्छे सबजना पश्चाताप गरेर अनि त्यसपछि सब अभिषेक भएर लडेर। हेर्नु त उनीहरूको मण्डलीमा कति अभिषेक बढेको हेर्नु त।
Hallelujah. Amen. Oh, hallelujah.
अनि त्यहाँबाट मलाई अमनबाट फोन आएको थियो एकजना दिदीबाट। अनि त्यो दिदीको लागि प्रार्थना गरिदिनु भने उसलाई एकदम टाउको दुख्ने, एकदम अशान्ति हुने, अनि अब घर छोडेर आएको, अब नयाँ पनि हुनुहुँदो रहेछ, अब नयाँ भन्नाले धेरै वर्ष भएको छैन रहेछ विदेश गएको। अनि उहाँको लागि प्रार्थना गरिदिनु भनेर उहाँले पनि त्यो दान वरदानको लागि अन्तर्वार्ता हेरेको रहेछ। अनि उहाँले पनि प्रार्थना गरिदिनु। अनि त्यतिखेर चाहिँ म एक्लै थियो, अनि हाम्रो जेठानी चाहिँ घर गइसकेको थियो, राति यस्तै 9-10 बजीतिर आएको थियो। अनि मैले प्रार्थना गरेको, त्यो दिदीले त्यहाँ के अरे अन्य भाषा आएको थियो अरे, तर अन्य भाषा गुमेको त धेरै भइसकेको थियो अरे कि, अन्य भाषै आउँदैन थियो अरे। तर तपाईँ अन्य भाषा बोल्नु ल भन्दा मलाई आउँदै आउँदैन, त्यो अन्य भाषा सबै हरायो भन्यो। अनि त्यहाँबाट कोसिस गर्नु न, म यहाँबाट प्रार्थना गरिदिन्छु। अनि उहाँले कोसिस गर्नुभयो, अनि अन्य भाषा आयो। त्यसपछि त चाइनिज भाषामा आयो, ए सँगले सुङ्गो सिङ्गो सुङ्गो छुङ्गो सँगो सुङ्गो छेङ छेङ भनेर आयो। त्यहाँदेखि त त्यो दिदी त त्यो हाँसेर त लडिहाल्यो, फोन एकातिर मान्छे एकातिर है। त्यहाँदेखि त हलो भन्छु, उठ्दै उठ्दैन, हाँसेको हाँसेको छ, हलो भन्छु, उठ्दै उठ्दैन, हाँसेको हाँसेको छ। मलाई चाहिँ ढिलो भइसक्यो, त्यो दिदी हाँसेको छ हाँसेको छ हाँसेको छ हाँसेको छ हाँसेको छ, फोन एकतिर मान्छे एकतिर। पछि त्यहाँबाट दिदी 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 भनेर भन्दा आयो आयो मलाई कस्तो हाँस उठ्यो दिदी आयो भनेर फोन उठायो। दिदी अब आमेन गर्ने ल, लामो भयो धेरै है, माफ गरिदिनु ल, तपाईँलाई पनि अभिषेक गर्छ। हो नि दिदी, हो नि दिदी गरेर गएर मेरो पाला आमेन गरेर अनि मेरो पाला नि के अरे ल दिदी अब बिदा दिनु ल मलाई पनि तपाईँ पनि भनेर अनि मैले फोन राखिदिएँ। अनि दुईचोटि दुई दिनसम्म उहाँले प्रार्थना गर्नुभयो। अनि दिदी म त अचम्मै भएँ नि हिजो त, अचम्मै भएँ नि म त, फोन एकातिर मान्छे एकातिर लडिपुगेछु, मरिमरि हाँसेको रे। अनि उसको टाउको दुख्ने रोग थियो अरे, टाउको दुख्ने रोग पनि निको भयो अरे। त्यो हाँसेर उसले वाकालेर निकालेछ है।
Amen. Hallelujah.
विदेशमा मान्छेहरू त्यसरी निको हुन्छ है। एकजना विदेशमा एकजना बहिनीको हात के अरे भाँचेको अरे, अनि हात भाँचेपछि प्लास्टर गरेर निकाल्दाखेरि त हातै चलेन अरे। त्यो मान्छे पनि निको भयो, उसलाई पनि अन्य भाषा आयो, त्यसपछि त उसलाई त पसिना चटचट पसिना चटचट काटेर ऊ पनि निको भयो। अनि त्यहाँ हात चलेर त्यसपछि त है विदेशमा मान्छेहरू निको हुन्छ भने हाम्रो यहाँको मान्छे किन निको हुन नभएको त, अचम्म लाग्छ। अनि म प्रभुसँग भनेको थिएँ विदेशमा त के अरे विदेशमा चाहिँ एकदमै प्रार्थनामा समय बिताउँछ अरे, उनीहरूले फुर्सद नभए पनि मनले पनि प्रार्थना समय बिताउँछ अरे। अनि मेरो नजिक हुन्छ उनीहरू एकदमै प्रभु के अरे मेरो नजिक आएर उनीहरूले चाहिँ विलाप गर्छ, आँसु बगाएर प्रार्थना गरेको कारणले गर्दा उनीहरू चाहिँ त्यहाँ निको भएको। यहाँको मान्छे त तिमीहरूलाई त जाँचिरहन्छ, कसरी निको हुन्छ भनेर परमेश्वरले त्यस्तो भन्नुभयो। हामीले जाँच्नु हुँदैन, हामीले जाँच्नु नै पवित्र आत्माले जाँच्नु हो नि त। नि जाँचेको कारणले गर्दाखेरि कति कुरा परमेश्वरले देखाएको कुरा यो हो भन्दाखेरि चाहिँ होइन भनिदिन्छ, हो भने चाहिँ होइन भनिदिन्छ। अनि त्यो के अरे के भन्छ समय के अरे त्यो हननिया र सपेरा जस्तो कि। अनि एकजना पास्टरको लागि प्रार्थना गर्दाखेरि चाहिँ पास्टर प्रार्थना गर्दाखेरि चाहिँ यो चाहिँ बाहिरबाट अनि के अरे त्यो पास्टर चाहिँ एकदमै बिरामी भएको, अनि शरीरको सबै त्यो अङ्गहरू सबै एउटा केही नभएको, त्यसको लागि प्रार्थना गर्दाखेरि चाहिँ अनि किन यस्तो भयो त प्रभु भनेर प्रार्थना गर्दाखेरि चाहिँ अनि हननिया र सपेराको जस्तो काम गरेको कारणले गर्दाखेरि चाहिँ उसको परिवारमा त्यस्तो के अरे ठुलो सङ्कष्ट आएको अरे। भनेको मतलब चाहिँ के रहेछ प्रभु भनेर भन्दाखेरि चाहिँ त्यो के अरे मान्छेले दिएको भेटीहरू छ नि, दशांश भेटी स्वेच्छा भेटीहरू चाहिँ लापरवाही गरेको कारणले गर्दाखेरि चाहिँ त्यस्तो पनि गर्नु नहुने रहेछ। पास्टर होस् जोसुको होस् त्यस्तो पनि गर्नु, प्रभुको काम गर्छु भनेर त्यो भेटी छुट्याएपछि त प्रभुको काम राख्नुपर्छ नि त। हननिया र सपेरा जस्तै काम गरेको हुनाले तिनीहरूको जीवनमा ठुलो सङ्कट आएको भनेर त्यस्तो देखायो। हामी होसियार हुनुपर्छ, चाहे पास्टर होस्, चाहे अगुवा होस्, चाहे के अरे साधारण विश्वासी होस्, हामी चाहिँ धेरै होसियार हुन्छ, धेरै परमेश्वरको डर मान्छ। प्रभु देख्दैन, हामीले देख्दैन, प्रभु देख्दैन, तर प्रभुको छडी चाहिँ राम्रो हुँदैन, प्रभुको छडी परेपछि राम्रो हुँदैन। किडनी ड्यामेज हुने, क्यान्सर रोगहरू है, पाइल्सको रोगहरू, अनि त्यसपछि अनि त्यो पक्षाघातीको रोगहरू, टाउको ब्रेन ट्युमरहरू, पाटेको ट्युमर, त्यस्तो त्यस्तो चेतावनी आउँछ। त्यस्तो आउनुभन्दा अगाडि हामी जागा बस्नु पऱ्यो नि, त्यस्तो आउनुभन्दा अगाडि हामी पश्चाताप गर्नु पऱ्यो नि, प्रभुको डरमा हिँड्नु पऱ्यो नि। हामीलाई त प्रभुको डर लाग्छ, तर मान्छेहरूले त किन नलागेको भन्छु म। अहिले यहाँ आएर 3 दिन पश्चाताप गऱ्यो, त्यसपछि जस्तो अनि त्यसपछि पश्चाताप गऱ्यो अनि राम्रो भयो होला नि त अनि भनेर हामीले पनि खुसी मान्यो। भरे 3-4 दिनपछि त फेरि त्यही हलोमा नारिरहेको हुन्छ, त्यही हलोमा नारिरहेको हुन्छ, त्यही टेबलमा फेरि गएर खाइरहेको हुन्छ। के गर्ने हामीले? हामीले मात्र चबाइदिएर त भएन, उनीहरूले पनि चबाउनु पर्यो। खालि खेदालो मात्र लाएर त हुँदैन नि त। तपाईँले मलाई खेदालो लाउँछ, तपाईँ मसँग भएन भने मैले आँखा छलेर भने मैले त्यो काम त गर्दैन नि त।
मजाले बसेर कुरा गरेर कुरा थकाइ लाएर मजाले बसेर हामी त समय बिताइरहेको हुन्छ नि त, मालिक छैन, जेसो जे गरे पनि हुन्छ है। हो त्यस्तै खेदालो मात्रै लाउने होइन, आफूले पनि पहिला कोसिस गर्नुपर्छ। घर बनाउने बेलामा त्यहाँ मालिक छैन भने ठेकदारले जे पनि गरिदिन्छ, त्यहाँनिर मालिक हुनुपर्छ, अनि मात्रै घर राम्रो बनाउँछ, नत्र भने लापरवाही गरिदिन्छ। ऊ त्यो गोदरीमा के अरे पोहोर त्यो के अरे पानी परेको, भूकम्प जाने सालमा पानी परेको थियो, अनि वाल लगाएको थियो, त्यो वाल ठेकदारले दिएको अरे। त्यो वाल पानी पर्ने बित्तिकै त्यो वाल ढलेर दुईवटा बच्चा खिचेर गयो। त्यो ठेकदारको लापरवाही, किनभने त्यो ठेकदारमा दिएको थियो नि त, मालिक थिएन त त्यहाँ। राम्रोसँग वाल लाउने बेला मालिक बसेको भएदेखि त उनीहरूले राम्रोसँग लगाऊ है भनेर अराउँथ्यो नि त। त्यो मालिक नभएको कारणले गर्दा ठेकदारले लापरवाही त्यो वाल लगाइदिएको। त्यो ठेकदारलाई खोज्दै थियो अरे, भेट्यो कि भेटेन, फरार भएको छ भनेर भन्दै थियो। त्यस्तो हुन्छ के, हामीले कहिले पनि प्रार्थना गरिदिए है भनेर खेदालो लाउँदैन। पहिला आफ्नो श्रीमानको लागि प्रार्थना गर्दा श्रीमतीले धेरै भूमिका निभाउँछ। पहिला त हावा के अरे सिर्जेको होइन नि त, आदम सिर्जेको हो नि त पहिला त, होइन? त्यो हावाले चाहिँ के अरे पहिला हावा छलेको हो नि त नि। त्यस कारणले गर्दाखेरि स्त्रीले धेरै भूमिका निभाउनुपर्छ, धेरै मूल्यहरू चुकाउनुपर्छ, छोराछोरीको लागि, श्रीमानको लागि धेरै मूल्य चुकाउनुपर्छ। अनि स्त्रीले धेरै प्रार्थना गर्नुपर्छ श्रीमानको लागि, अनि मात्रै बिस्तारै बिस्तारै परिवर्तन। कतिजनाको के अरे घरमा श्रीमान हेऱ्यो भने जाँड रक्सी खाएर हिँडेको, व्यभिचार गरेर हिँडेको, तर श्रीमतीले चाहिँ बेसरी प्रार्थना गर्दा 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 कसैको 7 वर्षपछि फर्केर आएको छ श्रीमान, कसैको तिन महिनाभित्रमै फर्केको छ, कसैको 6 महिनामै परिवर्तन भएको छ, कसैको 1 महिनामै परिवर्तन भएको छ है। हुन्छ, हामी वचन यतिकैमा राखेर हामी त्यसपछि अनि तपाईँहरूलाई चाहिँ हामी 2 मिनट समय दिन्छु, तपाईँहरू टोइलेट जानुहोस्।